एकजना व्यक्तिको इच्छा पुरा गर्नुको लागि उसले 1400 वर्ष पर्खिनु पर्यो, 1400 इयर्स। अनि 1400 इयर्स पछाडि उसको इच्छा पुरा भयो। कसैले गेस गर्नुभयो त्यो को होला, कस्तो होला? ल खोल्नुहोस् प्रस्थान, एक्सोडस, बुक अफ एक्सोडस। त्यो हामीले धेरैचोटि पढेको छौँ, त्यसले गर्दाखेरि हामी भर्स बाई भर्स नगएर जस्ट एकदमै आज छोटो समयमा तपाईँहरूलाई त्यो विषयमा मात्रै म भनिदिन्छु। परमेश्वर चाहिँ यति अचम्मको परमेश्वर हुनुहुन्छ जसलाई हामीले विश्वास गरेको छौँ। He is so wonderful. उहाँ अति अचम्मको हुनुहुन्छ। हुनसक्छ उहाँलाई अचम्मको लाग्दैन हामीलाई, हुनसक्छ उहाँको गौरवलाई हामीले एकदमै स्पष्टसँगले बुझ्न सक्दैनौँ। हुनसक्छ हाम्रो दिमागले नभ्याएको होला, हुनसक्छ हामीले एउटा साधारण व्यक्तिको रूपमा बुझेको होला, हुनसक्छ हामीले उहाँको बारेमा त्यति साह्रो चासो नगरेको, तर उहाँ हामीले जति सोचेको छौँ त्योभन्दा अचम्मको हुनुहुन्छ, उदेकको हुनुहुन्छ। हो। अनि हिजोको अध्ययनमा हामीले हेर्दै थियौँ प्रार्थनाको बारेमा, अनि प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण हो भन्ने कुरा। अनि त्यो हिजोको अध्ययनमा हामीले बुझ्दै थियौँ एकजना विधवा स्त्रीले न्यायकर्ताको अगाडि गएर खुरुन्दार लागेकोले गर्दाखेरि त्यो न्यायकर्ता परमेश्वरको डर मान्ने पनि होइन अरे, असल न्यायकर्ता नि होइन अरे, मान्छेलाई ठिक प्रकारले न्याय गर्ने खाले पनि थिएन, तर ऊ खुरुन्दार गएर मेरो न्याय गरिदेऊ, मेरो न्याय गरिदेऊ भनेर खुरुन्दार गरेकोले गर्दाखेरि उसले त्यो विधवा स्त्रीको न्याय गरिदिन सक्छ अरे। तर परमेश्वर यति अचम्मको हुनुहुन्छ, यदि तपाईँकोमा कुनै पनि परिस्थिति र अवस्थामा तपाईँ जिउनु भएको छ भने, कुनै पनि अप्ठ्यारो कुरामा तपाईँको जीवन गइरहेको छ भने त्यसको विकल्प केही पनि नखोज्नुहोस्। त्यसको लागि तपाईँले केही कुरा पनि कतै पनि ध्यान नदिनुहोस्। यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि, त्यो दाजुलाई भन्यो भने चाहिँ मेरो प्रब्लम फिक्स हुन्छ कि, त्यो बहिनीलाई भन्यो भने चाहिँ फिक्स हुन्छ कि, यसो गर्दा हुन्छ कि, त्यसो गर्दा हुन्छ कि, केही विकल्प नखोजिकन सिधै परमेश्वर कहाँ जानुहोस्, घुँडा टेक्नुहोस् र भन्नुहोस् खुरुन्दार गरेर, यो मेरो समस्या प्रभु मिलाइदिनुहोस्। उहाँले सबै कुरा मिलाइदिनुहुन्छ, सबै कुरा सहज बनाइदिनुहुन्छ तपाईँको जीवनमा, सबै कुराहरू, सबै कुराहरू। तर त्यसको लागि तपाईँकोमा मेरोमा क्वालिटी चाहिन्छ। नम्रता र सहनशीलताको जीवन चाहिँ अति नै महत्त्वपूर्ण हो, किनभने त्यो चाहिँ क्रिस्चियनहरूको फल हो। यहाँनिर एकजना व्यक्ति छ, जो व्यक्तिको इच्छा कसको होला? मैले प्रस्थान पनि भने कसको होला? 1400 वर्ष पछाडि उसको इच्छा पुरा भयो, कसको होला? अझै गेस गर्नुभयो? गर्नु भएन। मैले प्रस्थान 33 अध्याय भने। अब प्रस्थान 33 अध्यायको सिर्फ एउटा पद मात्रै पढिदिनुहोस् त, 18।
तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। 18 भन्नुभयो है।
यहाँनिर एकजना व्यक्ति तिनले भने भनेछ, को? कसले भने? कसले भने? मोशाले के भने? तपाईँको महिमा मलाई देखाउनुहोस्। हेर्नुहोस् है, अब मोशाकोमा एउटा यस्तो इच्छा थियो, यस्तो इच्छा थियो उहाँको महिमालाई हेर्ने। त्यो चाहिँ के हो थाहा छ? उहाँको मुहारलाई हेर्ने इच्छा थियो, परमप्रभुको अनुहार हेर्ने उसको इच्छा थियो। पढ्नु त तल पढ्दै जानुहोस् त फेरि पनि।
उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभुको नाउँको घोषणा गर्नेछु।
अनि अझै
जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु।
बस यहाँनिर के भन्यो बिचमा उहाँले के गर्नुभयो अरे भने केही भाग मात्रै उहाँले देखाउनु भयो, केही भाग मात्रै। मोशा होइन कस्तो व्यक्ति भन्दाखेरि त्यत्रो इजरायलीहरूलाई गाइड गरेर दुध र मह बग्ने देशमा लिएर गइरहेको थियो होइन। अनि त्यत्रो इजरायलीहरूको एउटा लिडरसिपको जिम्मेवारी लिएर ऊ हिँडिरहेको थियो। अनि एउटा त्यस्तो जिम्मेवारी व्यक्तिको के एउटा इच्छा थियो भन्दाखेरि परमप्रभुको पूर्ण महिमा हेर्ने, उहाँको पूर्ण महिमा हेर्ने विचार थियो, इच्छा थियो है। अनि तर उहाँले के गर्नुभयो, तैँले मलाई हेरिस् भने, मेरो अनुहारलाई हेरिस् भने त तँ मरिहाल्छस् भनेर उहाँले आफ्नो केही पछाडिदेखि अलिकति भाग देखाउनु भयो, प्रकट गर्नुभयो अरे मोसालाई। मोसाले उहाँलाई अलिकति हेर्नु पायो हो। अनि त्यहाँनिर हामी देख्छौँ एउटा यो एकदमै आजको महत्त्वपूर्ण कुरा छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। अब मोशा त्यसरी हेर्नु चाहेको थियो होइन, हेर्नु पाएन। अब अर्को घटना उसको जीवनमा भयो, उसले हेर्नु पछाडिबाट अलिकति मात्रै हेर्नु पायो, तर उसको इच्छा चाहिँ थियो पूर्ण हेर्ने। आज तपाईँको र मैले पनि उहाँको महिमालाई पूर्ण प्रकारले देखेको हुँदैनौँ। अनि त्यसले गर्दाखेरि हामी ठिकैको जीवन जिरहेको हुन्छौँ। हामीले के अरे उहाँमा एकदमै भक्ति र श्रद्धाको जीवन कतिचोटि जिउन सक्दैनौँ, किनभने उहाँको महिमालाई पूर्ण प्रकारले हामीले महसुस नगरेर नदेखेर पनि हो है। अनि त्यहाँदेखि त अब मोसाको जीवनमा त्यो एउटा घटना घट्यो। अब अर्को, अब मोसाको यो इच्छा थियो, मोसाले के इच्छा गरेको थियो? परमेश्वरलाई हेर्ने इच्छा गरेको थियो होइन। अनि उसले भनेको थियो तपाईँको महिमालाई मलाई देखाउनुहोस्, तर परमेश्वरले उहाँको महिमालाई प्रकट गर्नु चाहनु भएन, किनभने भन्नुभयो जुन दिन तैँले मलाई हेर्छस् तब तँ बाँच्नै सक्दैनस् है। अनि यहाँनिर परमेश्वरले आफ्नो भाग मात्रै देखाउनु भयो। अब यहाँबाट हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि मोसाकोमा भित्र एउटा इच्छा थियो रहेछ उहाँको महिमालाई हेर्ने। के आज तपाईँको र मेरोमा पनि त्यस्तो इच्छा छ? त्यस्तो उहाँप्रतिको एकदमै शुद्ध इच्छा हाम्रोमा उत्पन्न भएको छ? उत्पन्न भएको छ? उहाँको महिमालाई हेर्ने कतिको रहर छ है। अनि अब अर्को कुरा मोसाको के थियो भन्दाखेरि मोसाको अर्को इच्छा पनि थियो। के इच्छा थियो? के इच्छा थियो अर्को? कसैलाई थाहा छ? अघि मैले भन्दै थिएँ दुध र मह बग्ने देशमा पुग्ने मोसाको के इच्छा थिएन होला त? गयो मोसा कानान देशमा पुग्यो? पुगेन, पुगेन हो। त्यो मोसा कानान देशमा नपुगेको चाहिँ यो व्यवस्था विवरण हेरौँ त, 34:4 पढौँ त।
तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जान पाउने छैनस्।
हेर्नु त, यहाँनिर परमप्रभुले डाइरेक्ट भनिदिनु भयो, तँ त्यहाँ जानु पाउने छैनस्। हो, अब ऊ आफै गाइड गरेर लाने बिचरा मोशा होइन, आफै त्यत्रो इजरायलीहरूलाई कनानी देशमा पुर्याउने एउटा लिडको रूपमा लिडर भएर उसले लगिरहेको छ। तर उसलाई चाहिँ लास्टमा परमप्रभुले भन्नुभयो अरे, तँ चाहिँ त्यहाँ जानु पाउने छैनस्, देख्नेछस् तर जानु पाउने छैनस्। आज तपाईँ र मैले एकखेप याद गरौँ, हामीले यति सेवा गऱ्यौँ, यति उयो गऱ्यौँ होइन, जीवनमा जस्तो परिस्थिति आउँदाखेरि पनि जे हुँदाखेरि पनि सेवा गऱ्यौँ, भरै तैँले त्यो स्वर्गमा जानु पाउँदैनस् भनेर भनिदिनु भयो भने के होला हाम्रो हालत, होइन? अनि त्यो चाहिँ किन मोशाको जीवनमा त्यति बेला चाहिँ त्यो कुरा घट्यो भन्दाखेरि त्यो फेरि हामीले यहाँनिर व्यवस्था विवरण के अरे गन्तीको किताबमा हामी देख्छौँ। त्यो चाहिँ उसको जीवनमा किन त्यो भयो भन्दाखेरि एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यस्तो भयो। अब त्यस्तो मोशा जस्तो व्यक्ति होइन पनि उसको जीवनमा पनि अनाज्ञाकारिता थियो होइन। यो हेर्नुहोस् है, 20:12 पढिदिनुहोस् त।
तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ।
डिसोबिडियन्स, अनबिलिभ, विश्वास नगरेको कारणले गर्दाखेरि होइन। यहाँनिर हेर्नुहोस् है, हामीले पनि आज कतिवटा कुराहरू, कति प्रिभिलेजहरू गुमाउँछौँ हाम्रो जीवनमा because of our disobedience life. कतिचोटि हामीले एकअर्कालाई पनि आदर गर्नु जान्दिनौँ, मान्छेलाई पनि आफूभन्दा ठुलोसँग हामीले कसरी आदर गर्नुपर्छ, सानोसँग कसरी व्यवहार गर्नुपर्छ पनि जान्दिनौँ हामी। अनि परमेश्वरसँग व्यवहार गर्नु त हामीलाई गाह्रो पर्छ होइन। अनि यहाँनिर मोशा पनि ख्यालठट्टामै ऊ पनि डिसोबिडियन्स ठहरियो है, डिसोबिडियन्स ठहरियो। अनि अब 1400 वर्ष पछाडि मोशाले त्यो महिमालाई हेर्नु पायो जुन महिमा उसले उजड स्थानको यात्रामा, होल्डरनेसको यात्रामा हेर्नु चाहेको थियो है। त्यो 1400 वर्ष पछाडि उसले त्यो हेर्नु पाएको छ। कहाँ हो? कसैले गेस गर्नुभयो? मत्ती 17 अध्यायमा त्यो कुरा पुरा भएको छ। परमेश्वरले मोशालाई ढिलै भए तापनि उहाँले आफ्नो महिमा प्रकट गराउनु भएको छ है। अब हेर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनी, मत्ती 17 अध्याय पढौँ त। मत्ती 17 अध्यायको 1, 2, 3 पढौँ त।
यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे।
हेर्नुहोस्, मोशा र एलिया। अब यहाँनिर के भइरहेको छ हेर्नुहोस् है। अब मोशाले जो पहिले तपाईँको महिमा मलाई देखाउनुहोस् न भनेको थियो नि, यहाँ पुरा भयो।
यहाँ पुरा भएको छ त्यो कुरा। मोशाले जो हेर्नु रहर गरेको थियो, अब यो चाहिँ ठिक्कै त्यो मोसाको समयदेखि 1400 वर्ष पछाडिको घटना हो यो। हो, यो चाहिँ 1400 बिसीमा भएको थियो मोसाको कुरा चाहिँ। अनि यहाँनिर 1400 वर्ष पछाडि मोसा यहाँनिर प्रभु यीशु ख्रीष्टको त्यो चम्किलोपन महिमामा उहाँ चम्किरहनु भएको थियो। In the Mount of Transfigures, त्यो के अरे परिवर्तनको डाँडामा। त्यो परिवर्तनको डाँडाको नाम त यहाँनिर बताइएको छैन, तर त्यो डाँडाको नाम के पनि भनेर भनिन्छ, टामोर कि के हो, टामोर भनेर भनिन्थ्यो जस्तो लाग्दैछ मलाई। मलाई त्यो एक्ज्याक्ट थाहा भएन। अनि त्यो डाँडा चाहिँ कहाँ हो थाहा छ कसैलाई थाहा छ? यो कुन ठाउँमा यो घटना भएको हो? कनानभित्र भएको घटना हो यो चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यो इजरायलीहरू कहाँको यात्रामा थिए? कनानी यात्रामा थिए। अनि मोसा कहाँ जानु पाएन? कनान जानु पाएन। अब यहाँनिर मोसाले महिमा पनि देख्दैछ परमप्रभुको, प्रभु यीशु ख्रीष्ट सेतो वस्त्रमा उहाँको अनुहार चम्किलो थियो, होइन? हेर्नुहोस् है, अचम्मको कुरा छ। उहाँको अनुहार चाहिँ सूर्य झैँ चम्किरहेको थियो। हो, प्रभु यीशु ख्रीष्टको अनुहार चाहिँ सूर्य झैँ चम्किरहेको थियो र उहाँको वस्त्र पनि एकदमै सेतो थियो, ज्योति जस्तै। अनि त्यहाँनिर छेउमा ठ्याक्कै को छन्? मोसा छ। मोसाले त्यो पूर्ण महिमा, परमप्रभुको पूर्ण महिमा यहाँनिर देखे। हो, उसले भनेका थिए अघि हामीले पढेको होइन कुरामा, तपाईँको महिमालाई मलाई देखाउनुहोस् न। देखेका थिए? देखेनन्। तर यहाँनिर गएर उहाँको महिमालाई देखे। यो अति नै ब्युटिफुल छैन? हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति ब्युटिफुल उहाँको योजना है, उहाँले देखाउनु भयो। अनि फेरि कहाँ भन्दाखेरि उसलाई उसकोमा दुईटा मन थियो नि त, कनानी देशभित्र प्रवेश गर्ने अनि उहाँको महिमालाई हेर्ने, त्यो दुईटै कुरा यहाँनिर फुलफिल भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अति सुन्दर होइन त? अति सुन्दर होइन त? क्यालबलाई कति मन पर्यो यो कुरा सुन्दैछ हो। अनि यहाँनिर मोसा त भरे त कहाँ छन्? कनानभित्र, र परम प्रभुको महिमालाई देखिरहेका छन्। अनि त्यो पनि यहाँनिर को को थिए भन्दाखेरि को को थिए?
एलिया र मूशा।
एलिया र मोसा थिए। एलिया र मोसा पनि उनीहरू सँगै जिएको व्यक्ति होइन। मलाई लाग्छ 800-900 वर्ष पछाडिको उनीहरूको अन्तर छ यिनीहरूको बिचमा, तर वहाँनिर उस्तै देखिरहेको छ होइन। अनि यहाँनिर हामी देख्छौँ मोसाले के गरे? उहाँको महिमा, प्रभु यीशु ख्रीष्टमा उहाँको महिमामा देखे। त्यो पनि कहाँ भन्दाखेरि प्रतिज्ञाको देशमा, प्रतिज्ञाको देशमा। In he saw the glory of God in our Lord Jesus Christ in the land of promise. प्रतिज्ञाको देशमा प्रभु यीशु ख्रीष्टको महिमालाई उनले यहाँनिर देखेका छन्। प्रिय दाजुभाइ दिदीबहिनी, जुन कुरा चाहिँ उसले पहिले पाएको थिएनन्। अनि यो कति अचम्मको र कति गौरवमय कुरा हो उहाँको पूर्ण महिमालाई देख्नु र उहाँको देशमा पुग्नु। मोसा पुगेन रहेछ नि त। मैले पहिले पहिले कति मलाई दुःख लाग्थ्यो कोही बेला नि, पहिले पहिले मोसा त्यति उयो गर्यो, यति मेहनत गर्यो, यस्तो गर्यो, तर मोसा त भरे त त्यो देशमै पुगेन बिचरा भन्ने मलाई क्या त्यस्तो फिल हुन्थ्यो। भरे यहाँनिर त ठ्याक्कै कानानभित्र पो मोसा त प्रभु यीशु ख्रीष्टसँग पो उहाँको महिमाको बिचमा, उहाँको महिमाको साथमा पो त्यहाँनिर उपस्थिति भइरहेको छ। What wonderful, कस्तो अचम्मको कुरा है प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि यो कुरा मोसाले यो उसको पूर्ण इच्छा फुलफिल पाउनुको लागि अथवा पुरा गर्नुको लागि उसले कति कुर्नु पर्यो? 1400 वर्ष पछाडि 1400 वर्ष कुर्नु पर्यो उसले। This is nothing. 1400 वर्ष पर्खिनु भनेको यो केही पनि होइन, एकैछिनमा जान्छ, एकैछिनमा जान्छ यो कुरा हो। अनि त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पनि अहिले गरेको विश्वासको परिणाम यस्तै पाउनेछौँ। उहाँलाई हामीले महिमामा देख्नेछौँ आम्ने सामने त्यो स्वर्गीय देशमा, त्यो स्वर्गको देशमा। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मैले के गर्नुपर्दछ भन्दाखेरि परमेश्वरप्रतिको इच्छा हाम्रो हुनुपर्दछ, अनि पूर्ण उहाँमा ओबिडियन्स हुनुपर्दछ, अनि उहाँको समयमा हामी भरोसा गर्नुपर्दछ हो। अनि त्यही दिनले हामीलाई पनि पर्खिरहेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू हो। अनि हामीले पनि एक दिन त्यो दिन देख्नेछौँ। मैले यहाँ भर्स कोट गरेको थिएँ अघि, मलाई याद आएर दुईटा भर्स पढिदिउ त, अथवा तिनवटा भर्स पढिदिउ न। प्रकाशी 21 अध्यायको 21, 22, 23, Revelation 21, 21, 22, 23।
ती 12 ढोका चाहिँ 12 मोतीका थिए। प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्थ्यो। 23 पिने भाइ।
हेर्नुहोस्, 23सम्म।
त्यस सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो र त्यसको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ।
हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, that is our destiny. तपाईँको र मेरो गन्तव्य चाहिँ त्यस्तो छ। यो ठाउँमा पुग्ने गन्तव्य तपाईँको र मेरो छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि हामीलाई एक दिन उहाँले यो ठाउँमा पुर्याउनुहुन्छ। कहाँ भन्दाखेरि जहाँनिर 12वटा ढोका छ होइन, सुनका सडकहरू छ होइन, अनि त्यो सहर कस्तो अचम्मको छ होइन, त्यहाँनिर ज्योतिको दरकार पर्दैन किनभने उहाँ नै ज्योति हुनुहुन्छ। त्यस्तो ठाउँमा तपाईँ र म पनि एक दिन झिडिङै चेलाहरूले, पत्रुसले वा प्रभु यीशु क्रिस्टलाई त्यहाँनिर डाँडामा चम्किलो देख्दाखेरि उनीहरू छक्क परे। आज एक दिन तपाईँ र म पनि प्रभुको साथमा त्यो चम्किलो देशमा हुनेछौँ। हामीले त्यो जुन कुरा अहिले आशा गरेका छौँ, हामीले त्यो एक्सपेक्टेसन गरेका छौँ, प्रभुले हामीलाई त्यस्तो ठाउँमा पुर्याउनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दाखेरि यो जीवनलाई हामीले लटतरो नसम्झ्यौँ, यो जीवनलाई हामीले साधारण नसम्झ्यौँ, किनभने this is wonderful life. अचम्मको जीवन उहाँले दिनुभएको छ। मोसाले 1400 वर्ष अगाडि रहर गरेको यता प्रभु यीशु ख्रिस्टको जमानामा उनले पुरा गर्नु पायो हो। कति अचम्मको यस्तो कुरा हामीले बुझ्न पायौँ होइन। मोसाले त्यसरी सोचेको थियो, उहाँको अनुहार, उहाँको मुहारलाई हेर्ने, यता आएर प्रभु यीशु ख्रिस्टको चम्किलो मुहारलाई उसले हेर्नु पायो। प्रभु यीशु ख्रिस्टको चम्किलो ग्लोरी अथवा महिमालाई हेर्नु पायो। र त्यही पनि कहाँ बसेर भन्दाखेरि त्यो देश, जुन देशमा परमप्रभुले लानु लागि प्रतिज्ञा गर्नुभएको थियो, कानान देशमा। आज एक दिन तपाईँ र म पनि त्यो देशमा हुनेछौँ र यी सबै कुराहरू तपाईँको र मेरो आँखाले पनि देख्नेछौँ, उहाँको महिमा र उहाँको देशभित्र। र यति भन्दै म यिनै राख्दैछु आजको यो थट्स। इम्पोर्टेन्ट के हो भन्दाखेरि मोशाको रहर पनि प्रभु येशू ख्रीष्टको जमानामा पुरा भयो। यद्यपि उसको जीवनमा कमजोर दुर्बलहरू भयो हैन, तर पनि उहाँले त्यो कुरा पुरा गर्नुभयो। त्यसको मतलब हाम्रो जीवन पनि अब हामी कमजोरी हुनुपर्छ, दुर्बल हुनुपर्छ, खतम हुनुपर्छ भन्ने कहिले पनि सोच्नु हुँदैन। हामी उहाँको सेवामा अझै लागिरहौँ। भयङ्कर हुनु खोज्ने होइन, हामी आफू एकदमै म भयङ्कर छु, म यस्तो छु भन्ने होइन, तर सबैभन्दा झुक्नु सकौँ, हामी सबैभन्दा नम्र हुनु सकौँ र उहाँको सेवा गर्दै उहाँको इच्छा र विचारमा हामी हाम्रो जीवनलाई अझै समर्पित गरेर जिउन सकौँ। प्रभुले हामीलाई साथ दिनुभएको होस् उहाँको इच्छामा जिउनुको लागि। ल त सबैलाई जय मसीह, धन्यवाद।